पानी परिरहेको रहेछ, पुरै चिसो छ त। सुक्यो कि सुकेन भनेर चेक गर्न आएको, यो चाहिँ सुकेछ, यो पनि सबै सुकेछ। ए ल, सबै सुकेछ।
त्यसो पुरै बज्यो भने त।
सलामी नखाएपछि त अनि ऊ पनि के अरे बेकन नखाएपछि त ऊ पनि खाँदैन नि।
अहिले बेकन मात्रै नखाने रहेछ भन्नु पऱ्यो है। नुन कम पर्छ।
Hi everyone, welcome back in my YouTube channel. आज मैले चस्मा नलिकन हिँडेछु अनि मलाई यस्तो गाह्रो भइरहेछ। पहिला गाडी निकाल भयो बेबी, निकाल अनि बस्छु म। त्यो ठुलो गाडी ल्याएर राखेको छ नि त यता। अनि मजाले आज चिट डे गराएँ कि मेरो हिमालयन जाबमा ब्रेकफास्ट खायौँ अनि इन्डेक्स फर्निचर गएर अलिअलि सामान हेरेर अनि अब चाहिँ घर जानुपर्छ। घरमा यति धेरै काम छ है। बिहान दुई टोली काम गर्ने हुनुहुन्थ्यो कि, एउटा चाहिँ त्यो हिजो बनाएर लिएर आएको फ्लावर स्ट्यान्डहरू सबै मिलाउने, अनि अर्को टोली चाहिँ त्यो हाम्रो ग्लास हाउसको ग्लासहरूमा सिलिकन फिक्स गर्ने दुई टोली हुनुहुन्थ्यो। अनि त्यही बेलामा बाबुलाई स्कुल पुऱ्याउनु पऱ्यो, बाबुलाई खुवाउनु पऱ्यो, गर्नु पऱ्यो है। त्यो गर्दाखेरि त यस्तो धडपडी भएर आएछ त। अनि म त एकछिन त नबोलिकन बसेको। यहाँ अहिले बाबुलाई स्कुल पुऱ्याएर आएपछि त कोहीसँग नबोलिकन चुप्पो लाएर बसेको। आथा नि कति तातो भएछ नि पोलेर आइए, धन्न कटुला आएन छु नि, आज त मेरो छाउलै निस्किँदैछ। छोरा मान्छे चाहिँ अघि अघि हिँड्नुपर्ने, हामी चाहिँ पछि पछि हिँड्नुपर्ने किन होला है? सँगै हिँड्दा चाहिँ के हुन्छ होला?
हजुर,
सँगै हिँड्दा चाहिँ के हुन्छ होला? तिमी चाहिँ के, तिमी चाहिँ अन्त्य जाने, म अन्त्य जाने हो?
होइन, तिमी सँगै हिँड्दा अझै मैले पछाडि।
बिच्देको के भन्दो रहेछ भनेर ऊ एक कोस पर के मान्छे त सँगै जाने, एकै ठाउँ जानु लाग्यो नि त, लाग्नु त।
अनि तिमी भिडियो खिच्नु थाल्यौ भनेपछि केही।
सो गाइज, घर आएर यति धेरै काम सकियो भन्ने कुरा साथी छैन। सब फुलहरू यहाँ माथि ल्याइयो। फेरि यहाँ कतिजनाले कलर गर्नुभएको भए हुन्थ्यो नि गमलामा भन्नु होला। यो मैले धेरै भिडियोमा भनिसकेको छु, बर्खा सकेपछि अनि कलर गर्ने भनेर। कति राम्रो देखियो नि त। आहा, अब यहाँ चाहिँ मैले कस्तो राम्रो चेयर र टेबल अर्डर गरेको छु, त्यो आइपुगेपछि अनि राम्रो देखिन्छ। यो एउटा बाल्कनी, यतापट्टि अर्को बाल्कनीको पनि देखाउँछ है। यस्तो गर्मी भयो नि। ल यतापट्टि नि यस्तो देखियो। तल सबै सफा गरेर सब स्ट्यान्डमा राखेर तल गएर देखाउँछु है म। चाहिँ राम्रो त्यसो घाम पनि लाग्छ नि त, अनि कस्तो राम्रो हुन्छ कि फुलहरू। पानी पनि अलिअलि बाछिटो पर्दाखेरि चाहिँ पानी पनि आउँछ। यहाँ चाहिँ दुईवटा छ, यसलाई चाहिँ सेपरेट गर्नुपर्छ। फुर्सद निकालेर दुईवटा कलरको छ यसमा, अर्कोमा नि छ क्या, धेरै जसोमा दुईवटा दुईवटा छ जस्तो लाग्यो मलाई चाहिँ। ल अनि एउटा चाहिँ यो पानी गमला पनि राखिदिएको कि यहाँ राम्रो देखिन्छ नि। र अझै एउटा गमला अटाउने रहेछ। होला तल गएर देखाउँछ है। सब घर यस्तो फोहोरो। आज त बिहान पनि काम गर्ने, दिउँसो पनि काम, के अरे बिहानै दुई दुई, हिजो पनि दुई टोली, आज पनि दुई टोली हुनुहुन्थ्यो। त्यसले गर्दा घर यति फोहोर भएर अनि अहिले चाहिँ पुरै सफा गरेँ, तर सामानहरू चाहिँ अझै थन्काउनु भ्याएको छैन। स्ट्यान्डमा यसरी राखेँ मिलाएर। यो स्ट्यान्ड चाहिँ यहाँको होइन, तर यो भित्र सेडमा राख्नुपर्ने प्लान्ट्सहरू भएको भएर यो स्ट्यान्डलाई अहिले मैले यहाँ राखेँ। अनि अरू चाहिँ सबै यसरी मिलाएर स्ट्यान्डमा राखेको छु। अब एउटा माथि एउटा बाल्कनीमा, दुईवटा बाल्कनीमा चाहिँ स्ट्यान्ड मात्रै लगाएर राखेको छ, फुलहरू चाहिँ राखेको छैन। त्यसमा चाहिँ नयाँ फुलहरू ल्याएर राख्ने भनेर। यतापट्टि चाहिँ मैले यो अकबरे खुर्सानीहरू पछाडि थियो नि त, अनि यहाँ ल्याएर राखिदिएको छ नि त, कति मजाले फलेको छ। अरू बोट त मऱ्यो, यही दुइटा मात्रै बाँकी हो। अब सानो गमलामा छ, 8 इन्च हो कि 10 इन्चको गमलामा, तै पनि यस्तो मजाले फल्दो रहेछ। यसको चाहिँ धेरै टिपेर खाइयो है, तर अब यो बिग्रिन लाग्यो हो कि मर्नु लाग्यो हो, त्यही भएर यस्तो यस्तो फलिरहेको छ। भिन्का हेर्न कस्तो राम्रो छ फुलेको। मैले यसलाई कति गरेर बचाएँ, अनि बचाएर 5वटा चाहिँ मैले जगाएको छु, कुन कहिले मर्ने हो फेरि। मेन चाहिँ यो प्लान्ट चाहिँ, यो प्लान्टबाट उम्रेकाहरू अरू अरू चाहिँ मैले अन्त अन्त राखेको। यसलाई मैले हार्ड प्रुनिङ गरिदिएको थिएँ, अहिले अलि बुस्सी भएर आएर अनि कोपिलाहरू पनि मजाले लागेको छ। यत्रो गमला बनाउँदा पनि, I mean stand बनाउँदा पनि अझै नपुगेर कतिवटा गमलाहरू त अझ मैले कचाकुचुक कोचेर राखिरहेको छु यहाँ है। यस्तरी यसको मतलब मान्छेलाई जति भयो भने पुग्दैन हो कि। ल हेर्नु, यसरी कोचेर राखेको छु। यो भिन्का पनि कस्तो राम्रो छ है। तर यो नर्सरीबाट ल्याएको भिन्कालाई चाहिँ जोगाउनै गाह्रो हुने कि, लोकल त बरु सरिहाल्छ होइन, सरे पनि के अरे, अनि नर्सरीबाट ल्याएको चाहिँ सरे पनि त्यसलाई चाहिँ अलि जतन गर्नै गाह्रो हुने कि, पानी धेरै भयो भने मऱ्यो, घाम धेरै भयो भने मऱ्यो है। तर त्यो चाहिँ एउटा चाहिँ सरिरहेछ। ल यहाँ चाहिँ यस्तो देखियो, यता यस्तो देखियो, क्लिन देखाएको छ अहिले चाहिँ। अब भित्रै मेरो काम छ, भित्रै जाऊँ। अनि बाबुलाई लिन जानुपर्छ फेरि। फेरि अघि त हस्बेन्डज्यू र म भएर गाडीमा छोड्न गएको थियौँ, अनि त्यतैबाट कता कता थियो काम, अनि फेरि सेल्सबेरी गयौँ, अलिअलि त्यो भाजहरू लिनुपर्ने थियो सेरामिकको, त्यो लिएर आयौँ। अनि अब चाहिँ म लिन जानुपर्छ बाबुलाई। मेरो स्कुटरमा ऊ पनि छैन, पेट्रोल पनि छैन, थोरै छ, अलिक छिटो जानु पऱ्यो र अनि पेट्रोल पनि राखेर अनि आउँदाखेरि चाहिँ बाबुलाई रिसिभ गरेर लिएर आउनु पऱ्यो भनेर सोचिरहेको छु। अब माथि जाउँ, अझै सफा सुग्घर अलिकति बाँकी छ, अनि त्यहाँपछि बल्ल फ्री हुन्छु। बसेको छैन हौ, बिहानदेखिको काम गरेर होला म यस्तो गलेको छु नि, तैपनि यो काम चाहिँ सक्नुपर्छ भनेर। अरूभन्दा नि यो बाल्कनीहरूमा फ्लावरहरू यस्तो राम्रो देखेको छ कि, अनि कस्तो भित्रैबाट सेटिस्फ्याक्सन मिलिरहेको छ मलाई गाइज, एकदम माथिबाट बोलिरहेको छु म, माइन्ड नगर्नु होला है। अब म छिटो छिटो काम सक्छु अनि तपाईँलाई भेट्छु। हस्। हेर्दा नि हेर्न कति राम्रो देखेको छ फ्लावरहरू। अझ एउटै खाले गमलामा राख्यो भने अझ राम्रो देख्थ्यो। अब अहिले गमला चाहिँ लिएर आइयो होइन, अब बिस्तारै चेन्ज गर्ने नि त। अहिले यो ल्याउनै कति मुस्किल थियो भन्नु त, तलबाट माथि। 2:25 भइसकेछ गाइज। म अब छिटो छिटो दौडिन्छु बाबुलाई लिन। आए बा, पेट्रोल हाल्नु पनि झन् ढिलो भयो, दौडिहालेँ म अब भुइँ पारेर। सो मैले चाहिँ बाबुलाई यस्तो हतार हतार लिएर आएँ है, एकदम फिलिल्ल गएर अनि आधा बाटोमा पुग्दाखेरि म्यामको फोन आयो, बाबुले आज बिहानदेखि केही नि खानुभएको छैन, छिटो लिन आउनुहोस्, मैले म्यासेज लेखेको थिएँ, तपाईँले म्यासेजै हेर्नु भएन भनेर। म फेरि यति बिजी भएँ कि मोबाइल हेर्नै भ्याइनँ, त्यत्तिकै गएँ। अब अहिले चाहिँ राइस र दाल यहाँ रेडी गरेको छु, खाना खान्छु भन्दैछन् कि, अब खुवाउँछु है। छोप उसले सबै खान्छ। Yes, it's very big chocolate. First, let's eat rice and dal, and then baby can eat this brown chocolate, okay? Okay, mommy. I'm a good boy, भन नि त। खानासाना खाएँ पुन्टुले। यहाँ छन् पुन्टु राजा सानो, हाई गरिदेऊ।
हाई।
अनि म चाहिँ पन्जा नाइफ लिएर आएको छु। यहाँ दिदीले कर्कलो दिनुभएको थियो कि कर्कलो। अब यो कर्कलोलाई चाहिँ सफा यहीँ पखालेर अनि केलाएर चिटिक्क पारेर अनि माथि लानु पऱ्यो, नत्र भने फोहोर हुन्छ नि त। त्यही भएर नाइफ अनि पन्जा लिएर आएको छु। अब चाहिँ म यो काम गरिहाल्छु, त्यतिन्जेल पुन्टु यहाँ स्विङ खेलिरहेको छन्। ल ठुलो काम सकेँ है मैले। कर्कलो पनि केलाएँ। पात चाहिँ राम्रो रहेछ कि, त्यही भएर पात चाहिँ फ्याल्नु पऱ्यो, नत्र भने पात पनि मिसाएर पकाउँदा मिठो हुन्थ्यो नि त। सफा गरेर चिटिक्क पारेर केलाएर राखेँ। यता आँप पनि सारेँ, सबै कोकोपिट मलहरू भरेर राखेको थिएँ हिजो। अनि खै त तिम्रो स्लिपर लाएर आउँछौ। अनि यता चाहिँ यस्तो देखेको छ, ल हेर्नुहोस्। अनि माथि बाल्कनीमा हेर्नु कति राम्रो देखेको छ फ्लावरहरू, देखेको छ कि छैन क्यामेरामा, ल हेर्नु त। यता पनि राम्रो। अब ऊ त्यो बाल्कनीमा चाहिँ अर्कै खाले के यो बेगम बेली र अनि हाइबिस्कस मात्रै ल्याएर राख्ने के, त्यसमा चाहिँ स्ट्यान्ड अलरेडी रेडी छ। अनि यता पनि फुलेको छ। अनि अलिक टाढाबाट चाहिँ देखिन्छ कि यहाँबाट पनि देखिन्छ। यहाँ पनि पुरै लस्करै फुलेको छ फुल। कस्तो आनन्द आएको छ यो सबै हेर्दा चाहिँ। सब सफा गरेँ, काउलीलाई चाहिँ मैले अहिले उता राखेको छु। सब चिटिक्क भयो। अब चाहिँ हामी माथि जानु लागेको। पुन्टु राजा पानी खेलाउन गयो। फेरि माथि जान्छु भनेर भनेको चाहिँ 10-15 मिनट भइसक्यो कि, तर एउटा एउटा काम निस्केको निस्क्यो, निस्केको निस्केको गर्छ। यहाँबाट चाहिँ देख्दो रहेछ राम्रो। ल गाइज, म त फेरि मकै खान थालेँ। कस्तो अँध्यारो भयो, बत्ती बाल्नु पर्छ सुरुमा। ल, मेरो आजको खाजा अनि मेरो डिनर यही हो है, मकै अनि टिमुरको अचार। पुन्टुले एउटा बनाना अनि एउटा ड्रागन फ्रुट खाए अनि बसिरहेको छ नि। स्कुलमा केही खाएन रे, अनि घर आएपछि मजाले दालमाम पनि खाएँ अनि अहिले फ्रुट्स पनि खाइसकेँ। खै के भएको के भएको, आया म त आज साह्रै गलेछु। नभनेको दिन पनि कहिले होला र, जहिले पनि त्यही भन्छ, सधैँ गलिन्छ अनि के गर्नु है। गाइज, हामी चाहिँ काठमाडौँ सहर घुम्न निस्केको इभिनिङमा। इभिनिङ के, अब त 8-11 भइसकेछ। पुन्टु राजाले पापालाई कुरेर बस्दा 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 पापा अलिक ढिलो आउनुभयो। अनि त्यसो गरेपछि त हामी हिँड्दैखेरि घरबाट 7:30 भइसकेको थियो बेबी, भइसकेको थियो। अनि अहिले चाहिँ हामी एक राउन्ड घुमेर यहाँ सुन्धारानिर आइपुगिसक्यौँ। अनि पुन्टु राजा अगाडिको सिटमा बसिरहेछन्। सुत्लान् भनेको त सुत्ने त झट्कारै छैन, हाइका हाई गरिरहेछ उसले पनि। मलाई बरु निन्द्रा लागिरह, म चाहिँ सुत्न पाएँ हुन्थ्यो जस्तो भएको छ। ऊ सुत्छन् भनेर ब्ल्याङ्केट लिएर आइदिएको उसले, ब्ल्याङ्केट त मलाई पो थमाइदिए। सानो, don't touch anything है। आमे आमे, what is that? So guys, घर आएर डिनर गरेर पुन्टु राजा हामी सब नाइ नाइ गरेर पुन्टु राजाकै नाइ नाइ गरेर अनि पुन्टु राजाको हेयर स्टाइल पनि चट्ट बनाइदिएर राखिदिएको छु। हामी पनि फ्रेस भयौँ। अनि हामीले चाहिँ आज पिज्जा खायौँ। आज मेरो पुरै दिन चिट्टे भयो, कति खान मन लागिरहेको थियो। अनि पुन्टुको पापाले आउँदाखेरि पिज्जा लिएर आउनुभएछ टेकअवे। अनि डिनर हामीले त्यही राखिरहेको थियौँ र अनि उता घुमेर आइसकेपछि त्यही खायौँ। सो एकदम रमाइलो भयो आजको दिन। अलि धेरै काम पनि गरियो। सबैभन्दा मेन कुरा गमला स्ट्यान्ड रेडी भएर गमला स्ट्यान्डमा सबै फुलहरू तल माथि एकदम मिलाएर राखियो। अब दुईवटा कौसीमा राख्नु बाँकी छ, अरू सबै कौसीहरूमा बाहिर सबै मिलाएर राखियो। सो धेरै ठुलो काम चाहिँ आज निप्टियो। आजको भ्लग अब एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. Till then take care, bye bye, lots of love. अनि जाँदा जाँदै भन्न चाहन्छु, यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल एसए फ्यामिली अफिसियललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै फ्यामिली भ्लगहरू लिएर म तपाईँहरूमाझ आउनेछु। Thank you, bye bye, good night. ल बेबीले पट गरिदियो नि त ल। ए गुड नाइट भनिदेऊ।
Good night.
I love you all.
I